ड्रागन फ्रुट, ड्रागन फ्रुट। पाक्दैछ धमाधम। यहाँ माथि चाहिँ फेरि बोडी चढेर टेन्सन गरेको छ। यहाँ छ ठिक्क ठिक्ककै छ साइज, साइज ठिक ठिकैको छ। बोडी पनि तरकारी मिठै हुन्छ। ओहो, त्यो के भएर मरेछ? फुलको लहरा त मरेछ त, थाहै भएन। माली चरालाई गुण लगाउने ठाउँ। पाकिरहेछ साथीहरू ड्रागन फ्रुट।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सुसाथी है। तब म चाहिँ आज घिरौँला र आलुको तरकारी पकाउँदैछु। घिरौँला पनि सदाबहारै हो, यसपालि एक बोट घिरौँला छ, तर फल्नुसम्म फलेको चाहिँ अझै छ रस। यहाँ छ मुन्टा, मुन्टा पनि सधैँ हो हाम्रो दैनिकी जिन्दगीमा। मुन्टा पनि पकाउने छु। यहाँ अलिकति बङ्गुरको मासु छ, त्यो पनि पकाउने छु। घिरौँलाको तरकारी पाकिसक्यो साथीहरू, अब च्वाची पकाउने तयारी गर्दैछु। च्वाची पकाउनु भयो। उसिनाको भात, उसिना भात पकाउँदैछु है साथीहरू। छ अलुवाको मुन्टा। तयार भो भान्सा, एकान्छा तयार भो भान्सा। मुन्टा पनि पाकिसक्यो, सब तयार भयो, मात्र खानु बाँकी।
है। हेलो, नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात, मुन्टा, घिरौँला र आलु, अनि लौकाको तरुवा, अनि च्वाचेको मासु, अनि छ कटहरको तरकारी, अनि उहाँलाई चाहिँ उसिनाको भात, हामीलाई चाहिँ अलुवा, साथमा पानी भन्नुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, दिन चल्दैछ, जेने तेने लाराङ लुरुङ गरिँदैछ। यसपालि मकै खेती सदाभन्दा बढेको छ। मकै खेती दोब्बर तेब्बर सधैँ यति यति हुन्थ्यो, यसपालि यति भएको छ।
फस्टाएको छ।
अरू कुरा सबै ठिकै छ साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारवाङसँग प्रार्थना गर्दछौँ हामी सबैको जय होस्, भलो होस्, शुभ होस् है। सकारात्मक चिन्तन मनन गरौँ भन्ने
भनाइका साथ
भनाइका साथ आजको खानेकुरा खाने आज्ञा अनुमति चाहन्छौँ है त।
हस् हस्, धन्यवाद।
ल
मै लगाउँ जे दुख्दै भए पनि पातलो पातलो मै त खाउँला। मुन्टैसँग खानु पऱ्यो म चाहिँ पहिले। अब मुन्टा सकिन आँटो, त्यो मुन्टा फाँडेपछि त सक्यो मुन्टा।
सकियोस् सकियोस् मुन्टा।
तल खेतमा छ नि। मिठो माथि।
कहाँ अल्झिएर त यो सबै निलिसकेको थिएँ, मुखमा पो किरिक्क गर्छ लास्टमा।
तरकारी खानु भयो। के चाहियो? आउँदैन
के चाहियो अरे?
दादालाई उता कटहरको तरकारी त खाऊ। सेक भयो।
हो।
नुन छ नि त खानु। लौका हो त्यही भएसँग कटहर। क्या?
लैङ्गिक हिंसामा परेका महिलाहरूलाई अरे त्यो पैसा।
के भनेको क्या? त्यो चाहिँ उसले पाउनु पर्ने होला, ढुकुरीले चाहिँ, जेठीले। हजुर पनि त्यस्तो।
आज त्यस्तो लाग्यो लुका।
खानु खानु खानु, तपाईँले त कुरकुरे तरकारी भात।
हिजोको ब्रोइलरको मासु नै मिठो न मिठो पकाएको थियो।
नातिले पकाएको हो नि, तपाईँलाई साह्रै मिठो लाग्यो। मक्क हुँदैन होला छोरी। भात लैजा।
मासु चाहिँ लैजा न, पुग्यो त्यति भए।
सबै।
साथीहरू, खानापिना खाइसकियो।
मकै खाएको दाँत दुखेर रात छैन, खिडकीमा फर्किनु भएको होला। 9 बजे खाजा तयार बनाउनु भन्नुभएको थियो, कति बजे हो नि? 9 बजे नै तयार त बनाएको थिएँ,
घुमिफिरी रुम्जैटार 9 बजे तयार भएको थियो,
कति भएको थियो होला?
10 बजे पाकेको थियो। 10 बजे,
10 बजी त होइन,
10 बजे हो, मैले घडी हेरिरहेको छु। म त्यतिखेरै भनौँ कि भने फेरि के भनिरहनु है भनेर चुप्प लगाएर मकै बनाउनु थालेको नि।
त्यो भने अलिक छिटो त हो। टिपटाप केलाई कुलाई पनि गर्नु पर्यो, काटकुट पनि गर्नु पर्यो, गाई बाख्रा पनि हेर्न पर्यो। तपाईँको हेर्नुहोस् त, सुगा पनि तल एक डोको बसेको रहेछ,
अनि कहाँबाट यो भात टिपी खान आइपुग्यो तिमीलाई?
कराउँदैछ त के गर्नु। ल खाइयो मजाले, मिठो भयो।
कस्तो ज्यानमा आलस्यपनले छायो साथीहरू।
है, आलस्यपनले छायो, अल्छी अल्छी लाग्यो। हुन त म त्यत्रो जाँगरिलो मान्छे पनि होइन हुन चाहिँ है। बासमती धान र चनमचुर यस्तो रोपौँला भन्ने योजना थियो। उडायो सपना सबै हुरीले भने जस्तै भयो, बिउ राम्रो भएन साथीहरू। पहिले रन्जितको धान जसरी मजाले राखिएको थियो र साँच्चै उखेल्न पनि मजाकै भएको थियो। पछिल्लो चरणको बिउहरू रखाइमा अलिक तालमेल मिलेन अनि बिउ पनि आफ्नो थिएन, आफ्नो घरमा थिएन। बिउ हुनको निम्ति बिउको बालीहरू आफ्नोमा नभएपछि अर्काकोबाट ल्याएको, कोही कस्तो भएको, कोही कस्तो भएको, कोही कसरी राखेको। अब
पहिलेको त राम्रै थियो नि बासमतीको।
खैन भनिन्छ नि साथीहरू, खैन भनेको चाहिँ नकेलाएको, नबनाएको अनि जस्तो पायो त्यस्तै राखेको धान ल्याएर राखेको किन गतिलो हुन्थ्यो र। बिउको निम्ति अलिकति छ, अब त्यसलाई काइँट लगेर टाँसेर बिउ जोगाउने यसपालि बासमतीको। चनमचुर पनि छ, अलिकति हुन्छ, अलिअलि 10-20 मुठा त पक्कै भइहाल्छ। यसपालि आफ्नो बिउ जोगाउने, त्यति नै रोपेर भए पनि
अलि मजाले मस्काऊ स्वाइँ पारेर खरानी लाएर।
है साथीहरू। बिउ आफूले राम्रो गरिकन गरेन भनेदेखि बिउ अनि दिने निकाय, बेच्ने निकायहरूबाट बिउ पनि ल्याएको होइन, गाउँघरबाट ल्याएको त्यस्तै हो। यसमा हामी आफै अलि बढी दोषी हो। आउँदा दिनहरूमा चाहिँ अलि योजना अझै परिमार्जित तरिकाले गर्ने योजनामा छु साथीहरू। त्यसै त म कहाँ छोडौँला है, तर अब अलि सजिलो, त्यत्रो धेरै ध्याउन्ते गर्न नपर्ने, ध्याउन्ते गर्दाखेरि पनि आफैले गर्न सकिने फलफुलका बोट बिरुवाहरू र माछा पालन। धान चाहिँ, धान मकै तोरी चाहिँ आफूले खान ठिक्क हुने गरिकन मात्रै आइन्दादेखि लगाउने योजनामा छु साथीहरू आउँदा दिनहरूमा। अब अलि बढी बिजुलीको अलि राम्रो पहुँच बनाएर पोखरी नै बनाउने मेरो योजना छ। त्यसतिर लगानी गरेँ भनेदेखि माछा मार्ने मलाहलाई यिनले भात पकाएर भात खाजा गर्नु पर्दैन। अनि फलफुलहरू लगाइयो भने फलफुलहरू त फुलदेखि नै ठेक्का लाग्छ, माछा पोखरी पनि ठेक्का लाग्छ। तर माछा पोखरी चाहिँ अरूलाई दिन मलाई मन लाग्दैन, किनभने कहिले आफूलाई झोँक चल्छ अनि साथीभाइहरूले यसो है तेरिका तपाईँको माछा पोखरी यहाँ त्यहाँ भनेर फुर्क पारेपछि 10-20 किलो निकालेर बाँड्न अनि भुटेर खान, तारेर खान, ठेक्का दिएपछि त्यो परिबन्धमा परिन्छ। त्यसैले ठेक्का लगाउँदिनँ होला जहाँसम्म, लगाएँ भने पनि आफ्नो एउटा निश्चित पोखरी चाहिँ राखेर लगाउँछु, नभए अरू चाहिँ पोखरी नै बनाउने मेरो त्यस्तो लोकेसनको जग्गा छ, राम्रो छ। तपाईँहरूलाई पनि भिडियोमा देखाउने गरेको छु। त्यो ठाउँ अत्यन्तै सुटेबल छ, राम्रो छ। अब कहिलेकाहीँ झन्झट लाग्छ, दिकदार लाग्छ र अनि के गर्नु भने जस्तो लाग्छ, तर नगरेर आखिरी गर्ने के त है। चोकतिर गयो, बिना पत्ताको गफ गऱ्यो दिनभरि, अनि चिया खायो, अनि अर्काको कुरा गऱ्यो। त्यसो गर्नुभन्दा त बरु आफ्नै खेतबारीतिर धाएकै राम्रो होला भन्ने लागेको छ साथीहरू। म त्यो निष्कर्षमा पुगेको छु। तर कहिलेकाहीँ सूचनाको निम्ति कहाँ के हुँदैछ, कसले के भन्दैछ, कुन दलले के भन्दैछ, देश विदेशमा के हुँदैछ भन्ने कुरा अलिअलि सामाजिक सञ्जालमा पनि हुन्छ। अनि विशेषतः आफ्ना साथीभाइहरूसँग पनि भेटघाट हुन्छ। फेरि नभए आफैभित्र हराइन्छ भन्ने चिन्ता पनि छ साथीहरू। आफैभित्र हराउन पनि साह्रै राम्रो कुरा होइन रहेछ साथीहरू है। साथीभाइको पनि सूचनामा रहनु पर्यो, आफ्नो खेतबारीकोमा पनि रहनु पर्यो। यस्तो यस्तो छ दैनिक दिनचर्या, यसरी नै बित्दैछ हामी दुईजनाको। कहिलेकाहीँ निकै रातो पिरो पनि पर्छ हैन। म आँधी बनेर सम्हाल बेगहरू भने जस्तै भोकले म आँधी बनेर आउँछु, अन्त त्यो आँधीलाई त यिनले थाम्नै पर्यो कि कसो त हैन। अनि हिजो खै के भएर बिहानै कहिलेकाहीँ पैसा भएर पनि सम्झेर यो खाजा खान्छु है भनेर चाहिँ खान मन लाग्दैन क्या साथीहरू। घरै आइन्छ, घरमा जे भन्छ त्यस्तै खाने भनेर चाहिँ यो दिमागले यो मनले अराउँछ र घरमा आइन्छ। घरमा त्यस्तै त हो नि, बाख्रा कुखुरा गाई हैन। हामी निश्चित एउटा फर्म गर्ने, एउटा काम गर्ने भन्ने हाम्रो चाहिँ हुँदैन, किनभने हामीले आधी लिटर 1 लिटर भए पनि दुध खानुपर्ने हुन्छ। अनि त्यस पछाडि घाँसका बोट बिरुवाहरू लगाइएका हुन्छन्, अनि एउटा दुईवटा बाख्रा पनि पाल्नुपर्ने हुन्छ, त्यो घाँस खाने अलिअलि मल पनि चाहिन्छ बाख्रा बस्तुको, अनि बेला मौकामा पैसा पनि हुन्छ, त्यसको निम्ति पनि पाल्नुपर्ने हुन्छ। अनि बोट बिरुवाको निम्ति कम्पोस्ट मल पनि चाहिन्छ, तिनीहरू नपाली हुँदैन हैन। यस्तै छ, सबैलाई हेर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। आँपको बोट बिरुवालाई पनि माया गर्नुपर्छ, एभोकाडोको बिरुवालाई पनि माया गर्नुपर्छ, केराको बिरुवालाई पनि माया गर्नुपर्छ, लिचीको बिरुवालाई पनि माया गर्नुपर्छ। गरेन भनेदेखि किक्रिक्क पर्छ, फल्दैन। अनि फलाउनलाई फुलाउनलाई त उनीहरूलाई पनि मिठो मिठो खानेकुरा दिनु पर्यो नि, रसिलो माटो, मलिलो माटो, मल जल दिनु पर्यो होइन र? यस्तै त छ साथीहरू, गरी खाउँ है भन्ने हाम्रो चाहिँ भनाइ हो, अलि बढी चाहिँ गरेर खाउँ है होइन। सबैलाई जागिर चाहिएको छ, सबैलाई जागिर चाहिएको छ। ठ्याक्क घडी हेर्ने, अब अचल भोलि त 9 बजे नै लाग्छ, 9 बज्न आँटो भनेपछि आफ्नो सिटोपिठो जे छ बनाएर खाएर कुदिहाल्ने जागिर खान। अनि हामी जस्तो अलिक लेखपढमा पहुँच नभएकाहरू चाहिँ अब खेतीपाती, बोट बिरुवा, माछा पालन, भैँसी पालन, बाख्रा पालन, सुँगुर पालन, कुखुरा पालन, खेतबारीतिर नधाएर के गर्ने होइन? यस्तै छ साथीहरू है, हाम्रो जिन्दगी यसरी नै बित्ने भयो। आफन्तजनहरूले हामीलाई जसले राम्ररी चिन्नुहुन्छ उहाँहरूको सुझाव, ए अब त कति दुःख गरेको हौ, बसेर खानु नि चुप लागेर भन्नुहुन्छ। चुप लाग्नै मन लाग्दैन, एकछिन चुप लगाएर के गर्नु, त्यो आधी घन्टा एक घन्टा चुप लगाएर के गर्नु? दिनमा 24 घन्टा हुन्छ, 7-8 घन्टा सुतिन्छ, अनि के गर्नु?
त्यहाँको दर्पण कहाँ पुरा?
ल यस्तै छ साथीहरू, आजको गन्थन मन्थन मैले बिट मार्ने आज्ञा अनुमति चाहेँ। हाम्रा कुराहरूले कसै कसैलाई अलिक चित्त दुख्छ, त मात्रै गरेर खाने हामी चाहिँ त्यसै भन्ने पनि हुनसक्छ, त्यसमा हामी माफी चाहन्छौँ। हामीले समग्रको कुरा गरेको हो, कसैलाई घोचेर भन्या होइन। यदि तपाईँहरूलाई त्यस्तै लाग्छ भने चाहिँ फेरि हामी दोषी हो कि तपाईँहरू दोषी हो, त्यो तेस्रो पक्षले भनिदिनुपर्छ है। तपाईँहरूलाई लाग्छ भने पनि लागोस्, चित्त दुख्छ भने पनि दुखोस्, तर दुखे अनुसारको चाहिँ तपाईँ गर्नुहोस् न, आफ्नो उन्नति प्रगति पनि हुन्छ, तपाईँको चाहिँ शारीरिक अवस्था पनि तन्दुरुस्त रहन्छ होइन भन्दै आजको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ।
भात चाहिँ जहिले
अब तरुवा भरुवा के के जति झोर झार पारेर ल्याएकोमा चाहिँ नि अब श्रीमतीलाई पनि धन्यवाद भन्नै पर्यो।
भन्नु न, धन्यवाद।
अरू त त्यस्तै उस्तै हो, अरू त बुलुस। लु बिट मार
हस् त, आजको खानपिनको बसाइको बिटमा यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ। आज चाहिँ साथीहरू नातिहरू नलिएको, उनीहरू पनि यहाँ अटिँदैन पनि, अलिक अलिक झन्झट पनि मान्छ केटाहरू, हतार हतार गरेर खानुपर्छ उनीहरूलाई, अनि
खानुपर्छ अनि उता ल्यापटपमा उता मोबाइलमा जानुपर्छ, हतार हुन्छ, हतार हुन्छ।
हेर्दै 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 खानुपर्छ। त्यही भएर नातिहरू ल्याइनौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ। हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, bye bye.
Bye bye, फेरि फेरि आउने भिडियोमा भेटौँला है त। त्यतिन्जेलसम्म पर्खिबस्नु होला,
लाइक कमेन्ट सब्सक्राइब share
काट्याक कुटुक गरिदिनु होला।
गरिदिनु होला।